तपाईँ रेखाजीलाई भन्नुभयो, रेखाजीलाई भन्नुभएको थियो, रेखाजीलाई भन्नुभएको थियो हजुर। तपाईँलाई दाइले चाहिँ यसरी फलाना उत्तम केसी हाल्नुहोस्, फलाना हाल्नुहोस् भन्न चाहिँ पाएन। यहाँ जतिसुकै भन्नुहोस् न, जतिसुकै भन्नुहोस्। नो वे, मलाई यो चुनाव जितेर
दर्शकवृन्द नमस्कार। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ fast online TV YouTube channel, त्यसै गरी fast online TV TikTok ID र पूर्ण चेपाङ फेसबुक पेजबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, हिजो भर्खरै नेपाल चलचित्र संघको चुनाव भयो र त्यो चुनावमा अलिकति माहौल तातिएको थियो, हात हालालको सिर्जनासम्म भएको थियो। नायक सबिन श्रेष्ठ ले भित्र मतदान केन्द्रमा चुनाव एरियामा अलिकति अरू विपक्षी दलको चाहिँ अलिकति भनौँ न विपक्षी दललाई चाहिँ भोट हाल्नुहोला, मत गर्नुहोला, त्यहाँ चाहिँ भनौँ न मतदान गर्नुहोला भनेर अलिकति होहल्ला भएको भन्दै उहाँले चाहिँ गुनासो गर्नुभएको थियो र यहाँले त्यो भिडियो पनि हेर्नुभएको होला। नेपाल चलचित्र कलाकार सङ्घको नयाँ नेतृत्व चयनका लागि भइरहेको चुनावी माहौल यति बेला भने विवाद र तनावले तातिरहेको छ। कलाकारहरूको उपस्थितिमा उत्साहपूर्ण रूपमा सुरु भएको निर्वाचन प्रक्रिया केही समयमै आरोप प्रत्यारोप, चर्काचर्की र हात हलालको अवस्थासम्म पुगेपछि चुनाव वातावरण तनावग्रस्त बनेको हो। निर्वाचन स्थलमा उपस्थित कलाकार तथा समर्थकहरू बीच अचानक विवाद चर्किएपछि केही समय स्थिति नियन्त्रण बाहिर गएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। त्यसैगरी मतदान प्रक्रिया चलिरहेको बेला कसले कसलाई समर्थन गर्ने भन्ने विषयमा विवाद सुरु भएको र पछि त्यो झडपको अवस्थामा पुगेको बताएको छ। केही कलाकारहरूबीच भनाभन हुँदा समर्थकहरू पनि आक्रोशित बनेका थिए। यो भिडियो हेर्नुहोस्। दर्शकवृन्द, यसैबीच अभिनेता सबिन श्रेष्ठले आफू विरुद्ध नियोजित रूपमा भ्रम फैलाएको गुनासो गरेका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आफूले समर्थन नगरेको व्यक्तिको पक्षमा मत मागिरहेको भन्ने हल्ला फैलिएको आरोप लगाएका छन्। उनले भने, मैले कसैको विपक्ष वा पक्षमा गलत खेल खेलेको छैन, तर मेरो नाम जोडेर अर्कै उम्मेद्वारलाई मत हाल्न आग्रह गरेको भन्ने कुरा फैलाइयो, जसले मलाई दुखी बनाएको छ। सबिन श्रेष्ठले चुनावलाई स्वास्थ्य प्रतिस्पर्धाका रूपमा लिनुपर्ने भन्दै कलाकारहरूबीच फुट र विवाद सिर्जना गर्ने गतिविधि रोक्न आग्रह समेत गरेका छन्। उनले कलाकारहरू एउटै परिवार जस्तै भएकाले व्यक्तिगत आक्रोश भन्दा पनि संस्थाको भविष्यलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। निर्वाचन स्थलमा देखिएको तनावका कारण केही समय मतदान प्रक्रिया प्रभावित भएको जानकारी समेत बाहिर आएको छ। अवस्था नियन्त्रणमा लिन आयोजक र वरिष्ठ कलाकारहरूले हस्तक्षेप गरेका थिए। केही समयपछि स्थिति सामान्य बनाएपछि पुनः मतदान प्रक्रिया अघि बढाएको बताएको छ। यो भिडियो हेर्नुहोस्।
दाइले चाहिँ यसरी फलाना उत्तम केसी हाल्नुहोस्, फलाना हाल्नुहोस् भन्न चाहिँ पाएन। यहाँ जतिसुकै भन्नुहोस् न, जतिसुकै भन्नुहोस्। नो वे, मलाई यो चुनाव जितेर, चुनाव सुन्नुहोस्, चुनाव जितेर मलाई केही फरक नो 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 नो, त्यसो गर्न पाएन। सुन्नुहोस् न, म विनम्रसँग तपाईँलाई अनुरोध के गर्छु भने, तपाईँले भन्नुहुन्छ भने म अहिले नै म घर गइदिन्छु क्या, मलाई के फरक पर्छ, म घर गइदिन्छु, तपाईँले चलाउनु सङ्घमा जो आए पनि सेवा गर्ने भावले आउने हो, तर भित्र गएर फलाना हाल्नु यसो हाल्नुहोस् भन्नु त भएन नि त हजुर। मेरो पनि मान्छे छ होला नि त भित्र, मैले कसैले के भन्नु त्यसो भएन पाएन। एकछिन, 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 मलाई 2 मिनट, एकछिन, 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 होइन, नो, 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 सुन्नु न, माइन्ड मेकअप गरे पनि भित्र मैले एउटा फेरि भन्न चाहेँ, त्यसरी पाएन हजुर, त्यसरी पाएन।
सबैले माइन्ड मेकअप
तपाईँले भन्नु, सुन्नु न, मलाई बोल्न दिनुहोस् न सानोजी। यसरी मैले के भने मेरो आफ्नो कुरा राख्न दिनुहोस् न। यहाँ ज्योतिषसँग माग्नुहोस् न यार, धेरै मान्छेले माग्नुहोस्, सबैले गर्नु, तर त्यसरी गर्न पाएन कि हजुर। सक्नुहुन्छ निष्पक्ष रूपमा भोट के अरे चुनाव लड्नुहोस् न। मैले त केही भनेको छैन हजुर, मैले त केही भनेको छैन। ए बाबा, तपाईँले मान्नुहुन्छ म अहिले घर गइदिन्छु हजुर, मलाई केही छैन, मलाई के पनि छैन नि।
भित्र चाहिँ पाइएन, ठिक छ,
चुनाव लड्नुहोस्, म लडेँ, सुन्नुहोस्, मेरो आफ्नो कुरा राख्न त पाइयो नि।
उहाँलाई निकालिदियो भइहाल्यो, उहाँलाई निकालिदिनु, उहाँलाई निकालिदिनु भइहाल्यो।
दर्शकवृन्द, कलाकार संघको चुनावलाई लिएर सामाजिक सञ्जालमा पनि व्यापक चर्चा भइरहेको छ। धेरैले कलाकारहरू बीचको विवादप्रति दुःख व्यक्त गर्दै कला क्षेत्रको गरिमा जोगाउन सबैलाई संयमता अपनाउनु पर्ने आग्रह समेत गरेका छन्।
त्यसैगरी कतिपयले भने चुनावमा देखिएको प्रतिस्पर्धा स्वाभाविक भए पनि व्यक्तिगत आरोप र हात हलालसम्म पुग्नु दुःखद भएको प्रतिक्रिया समेत दिइरहेका छन्। त्यसैगरी पछिल्लो समय चलचित्र क्षेत्रमा सङ्गठनात्मक गतिविधि बढ्दै जाँदा कलाकार सङ्घको नेतृत्वलाई प्रतिष्ठाको विषयका रूपमा पनि हेरिएको बताएको छ। त्यसैले चुनावी माहौलमा विभिन्न समूह प्रक्रिया देखाएका छन्। यही प्रतिस्पर्धाको प्रचार चुनावी मैदानमा तनावका रूपमा देखिएको विश्लेषण समेत हुन थालेको छ। त्यसैगरी हालसम्म घटनाबारे आधिकारिक रूपमा विस्तृत धारणा सार्वजनिक नभए पनि निर्वाचन सम्पन्न भएपछि यस विषयमा थप प्रतिक्रिया आउने अपेक्षा समेत गरिएको छ। कलाकारहरूको साझा संस्था भएकोले विवाद भन्दा सहकार्य र एकताको सन्देश दिनुपर्ने आवाज पनि उठ्न थालेको छ। यो भिडियो पनि हेर्नुहोस्।
कसलाई भोट मागे?
तपाईँ रेखाजीलाई भन्नुभयो, रेखाजीलाई भन्नुभएको थियो, रेखाजीलाई भन्नुभएको थियो हजुर।
कसलाई?
तपाईँलाई मन पर्दैन, म मन पर्दैन, ठिक छ, तपाईँले भन्नु न। यहाँ बाहिर
तपाईँ न्यु नखोज्नुहोस् मसँग, तपाईँलाई घाटा हुन्छ मसँग न्यु खोज्नु भने, मलाई घाटा हुँदैन।
प्रभु, म त गल्ती भयो, म गल्ती भयो मेरोबाट हजुर, म गल्ती होइन, मैले भने नि मबाट गल्ती भयो, सरी हजुर, सरी भनिसकेँ मैले, हस्
म त उम्मेदवार होइन, म उम्मेदवार होइन। तपाईँलाई घाटा हुन्छ, मलाई केही पनि हुँदैन, म उम्मेदवार होइन। होइन, म भित्र पुलिसलाई खाजा मगाउन भन्नु सोध्न गएको, निर्वाचन आयोगलाई तपाईँहरूलाई के खाजा चाहिन्छ मान्छे पठाइदिउँ भन्न सोध्न गएको, त्यो अरू बेला गएकै छैन।
हस्। मैले गलत सुने हुनसक्छ, मेरोबाट गल्ती भयो हजुर, माफ पाउँ।
अनि
मैले सुन्नुमा गल्ती भयो हजुर, माफ पाउँ है।
तपाईँले अहिले आफ्नो राम्रो माहौल छ, किन बेकाममा मेरो विरुद्ध खनेर?
त्यही त भनेको थिएँ, मबाट गल्ती भयो, मैले नै गल्ती सुनेको रहेछु, म के भने मै खराब रहेछु, मबाट।
दर्शकबिन, यहाँले भर्खरै हेर्नुभयो नेपाल चलचित्र संघको चुनावी माहौलमा भएको गतिविधिहरू र चुनावको माहौलमा जसले जे जे कार्य गरे, जसले जस्ता खालको प्रतिक्रिया दिए, त्यो त्यति बेला यो चाहिँ हिजोको यो दृश्य हो। दर्शकबिन, यहाँले पक्कै पनि हेरिसक्नु भएको छ। त्यो चुनावी माहौलमा चुनावी केन्द्रमा अलिकति कलाकारहरू बीच तनावग्रस्त भएको थियो र त्यहाँ चाहिँ सुन्नमा आएसम्म नायक सबिन श्रेष्ठको विपक्षी अर्को व्यक्तिलाई चाहिँ अर्को व्यक्तिको लागि चाहिँ जुन मत मागेको, भोट मागेको भन्ने कुरा चाहिँ आएको छ समाचारमा र भिडियोको दृश्य हेर्दा पनि त्यही नै वातावरण सिर्जना भएको छ, त्यही नै अवस्था हामीले बुझ्न सक्दछौँ। र पछि माहौल पनि सामान्य रूपमा भएको छ। सबिन श्रेष्ठले यस्तो कुराहरू अलिकति आपच्य छ, यस्तो गतिविधि आपच्य छ, म मेरो पक्षमा पनि कोही कसैसँग मत माग्न पर्दैन, भोट माग्न पर्दैन र अरू पक्षको लागि भोट मागेको सुन्दाखेरि मलाई अलिकति दुःख लागेको छ, म दुःखी भएको छु भनेर त्यति बेला आक्रोश व्यक्त गरेका थिए, आक्रोश जनाएका थिए। र त्यही कुरामा जो व्यक्तिमाथि सबिन श्रेष्ठले आरोप लगाएका थिए ती व्यक्तिले नै मैले कसैमाथि पनि भोट मागेको छैन, कसैको लागि पनि मैले मत मागेको छैन, यो तपाईँले गलत सुन्नुभयो, यो गलत हल्लाको पछाडि तपाईँ लाग्नुभयो, तपाईँ सबिन श्रेष्ठलाई इङ्गित गर्दै तपाईँ आक्रोशमा आउनुभयो भने त्यो हामीलाई घाटा होइन, तपाईँको लागि तपाईँलाई नै घाटा हो भनेर त्यहाँ जो व्यक्तिमाथि शङ्का गरेको छ, जो व्यक्तिले चाहिँ अरूको लागि मत माग्दै हिँडेको भनेर हल्ला गरेको छ, तिनै व्यक्तिले चाहिँ सबिन श्रेष्ठलाई भनेका छन्। आदरणीय दर्शकवृन्द, यहाँले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो। कलाकारहरूको एउटा चुनावमा कलाकार भनेको देशको गहना हो, नेपाली जनताहरूको लागि एउटा गहना हो, नेपाली जनताको लागि एउटा बाँच्ने आधार हो। तिनै कलाकारहरू एउटा पदमा जानको लागि यति भाँड भैलो गर्छन्, यति लफडा गर्छन्, यति भनौँ न उनीहरूले चाहिँ त्यो एउटा पदको लागि, एउटा कुर्सीमा बस्नको लागि उनीहरू आफू आफू माझ नै तानातान गर्छन्, आफू आफू माझ नै झैझगडा गर्छन्, आफू आफू माझ नै हानाहान गर्छन्। कलाकार क्षेत्रमा मात्र नभइकन जुनसुकै क्षेत्रमा पनि यस्ता खालका गतिविधिहरू नभएको होइन, चाहे राजनीतिक क्षेत्रमा, चाहे कलाकारिता क्षेत्रमा, चाहे अन्य क्षेत्रमा, समाजसेवी क्षेत्रमा, जुनसुकै क्षेत्रमा भए तापनि यस्ता खालका क्रियाकलाप, यस्ता खालका गतिविधिहरू नभएको होइन। तपाईँ हामीले देख्दै आएका छौँ। एउटा पदमा जानको लागि, एउटा कुर्सीमा बस्नको लागि मान्छेहरू कतिसम्म चाहिँ गिरिदो रहेछ भन्ने कुरा यहाँबाट पनि स्पष्ट हुन्छ। हुन त नायक सबिन श्रेष्ठले गलत गरे, उनी आफूले मत जितेर, भोट जितेर उनी एउटा पदमा जानको लागि, एउटा कुर्सीमा बस्नको लागि चाहिँ उनले यतिसम्मको क्रियाकलाप गरे भन्न खोजेको होइन। यो जुन चाहिँ हिजो भएको यो क्रियाकलाप भयो, हिजो भएको यो गतिविधि तपाईँ हामीले हेर्दाखेरि जुनसुकै क्षेत्रमा पनि यस्ता खालका क्रियाकलापहरू भइरहेको अवस्था नै हो। जस्तै एउटा व्यक्तिलाई जिताउनको लागि त्यो पछाडि सयौँ मान्छे, हजारौँ मान्छे, लाखौँ मान्छे कुदिरहेका हुन्छन्। अर्को पक्षको लागि, अर्को पक्ष विपक्ष, अर्को विपक्षलाई जिताउनको लागि पनि त्यत्तिकै पछाडि मान्छे लागेका हुन्छन्, जसलाई पनि मेरो आफ्नो मान्छेलाई जिताउन पाए राम्रो हुन्थ्यो, मेरो लागि, आफ्नो लागि, अरूको लागि पनि राम्रो हुन्थ्यो भन्ने नै धारणाका साथ मान्छेहरू अगाडि बढेका हुन्छन्। त्यस कारणले गर्दाखेरि यस्ता खालका क्रियाकलापहरू सिर्जना हुँदै आएको छ। दर्शकवृन्द, धेरै कुरा नगरिकन यहाँहरूलाई के कस्तो लाग्यो? चलचित्र क्षेत्रमा, कलाकारिता क्षेत्रमा यस्ता खालका क्रियाकलापहरू आउनु कतिको स्वाभाविक हो, यहाँले नै जज गर्नुहोला भन्दै यहाँलाई यो भिडियो के कस्तो लाग्यो, यो हिजो भएको गतिविधि भिडियो मात्र यहाँहरूमाझ मैले एउटा रिपोर्टिङ भिडियो देखाएँ। यहाँले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो, के कस्तो लाग्यो, यहाँहरूको मनमा लागेका कुराहरू पनि यो भिडियोमा प्रतिक्रिया जनाउनुहोला भन्दै यो भिडियो सक्दो सेयर गरेर साथ दिनुहोला भन्दै यहाँहरूमाझ म ओझेल पर्न चाहेँ। हवस् त, नमस्कार।